कृ फिल्मका निर्माता सुभाष गिरी पक्राउ, गीत चोरेको आरोप।
उकालीमा पछि
ओह्रालीमा अघि अघि
यो केटी के भएको,
यो केटा के भएको,
नदेखेसम्म को को,
नदेखेसम्म को हो को।
देखेपछि मायामा सम्हाल यो मन।
अनमोल केसी अभिनीत फिल्म क्रीका निर्माता सुभाष गिरी पक्राउ परेका छन् गीत चोरीको आरोपमा। महानगरीय प्रहरी परिसर काठमाडौँले मंगलबार उनलाई पक्राउ गरेको हो। पुरानो नेपाली फिल्म सम्झनाका निर्माता शम्भु प्रधानले दिएको उजुरीका आधारमा उनी पक्राउ परेका हुन्। सम्झना फिल्मको उकालीमा अघि अघि ओह्रालीमा पछि पछि बोलको गीत चोरेको आरोपमा प्रधानले गत महिना प्रहरीमा उजुरी दिएका थिए। पटक पटक छलफल गर्दा पनि कृ फिल्मबाट उक्त गीत हटाउन नमानेपछि मुद्दा प्रक्रिया अघि बढेको हो। परिसरका डीएसपी मोहन थापाका अनुसार निर्माता विरुद्ध प्रतिलिपि अधिकार संरक्षण ऐन अनुसार मुद्दा अघि बढेको हो। प्रधानले भुवन केसी विरुद्ध समेत जाहेरी दिएका थिए, तर कानूनी रूपमा भने केसी निर्माता नभएको खुलेपछि गिरी विरुद्ध मुद्दा चलाउन लागि हो।
भुवनले मलाई फोन गरेको थियो, समुदाय म प्रड्युसर होइन भन्यो। प्रड्युसर तिमी होइन भने तिमी किन इन्भल्भ हुने त, तिमी इन्भल्भ हुनु पर्दैन भन्यो।
प्रतिलिपि अधिकार ऐन अनुसार दोषी ठहर भएमा 6 महिनासम्म कैद सजाय हुन सक्छ। त्यस्तै माग अनुसार क्षतिपूर्ति र जरिवाना समेत हुन सक्छ। निर्माता शम्भु प्रधानले अरूले गरेको सिर्जना चोरी गर्ने प्रवृत्ति रोक्नको लागि उनले प्रहरीमा जाहेरी दिएको बताएका छन्।
यस्तो अब फेरि फेरि नहोस् है, सृजनाहरूलाई यसरी कपी गरेर है अनअथराइज्ड पाराले कसैले पनि त्यो अधिकारै छैन कसैलाई, यसलाई खेलाचीको रूपमा कसैले पनि नलिउँ।
चोरी गरिएको भनेको सो गीत यसअघि पनि बेला बेलामा चोरीको आरोप लाग्ने गरेका संगीतकार र एरेन्जर अल्मोडा राणा उप्रेतीले तयार गरेका हुन्। यसअघि छक्का पन्जाको एक गीतमा पनि त्यस्तै चोरीको आरोप लागेको भए पनि अल्मोडा राणा उप्रेतीले बनाएको गीतमाथि प्रहरी कारवाही भएको भने यो पहिलो पटक हो।